के अनिल शाहलाई वेस्ट इन्डिज सिरिजमा चान्स नदिनु गल्ती भयो? मेरो हिसाबले चाहिँ गल्ती भयो। उनले चान्स पाउनु पर्थ्यो जस्तो मलाई लाग्छ। किनभने यति बेला हेर्दाखेरि जुन हाम्रो ओपनिङ प्लेयर रहेको छ कुशल भुर्तेल र आसिफ शेखको, आसिफ शेख विशेष गरी आउट अफ फर्म चलिरहेका छन्। उनको performance top and T20 series अन्तर्गत पनि आउन सकेन, त्योभन्दा अगाडि स्कटल्यान्ड सिरिज अन्तर्गत पनि आउन सकेन र हामी उनलाई चाहिँ एउटा T20 भन्दा पनि बढी चाहिँ ODI फर्मेटको ब्याट्सम्यान मान्छौँ। उनको खेल्ने शैली त्यस्तै नै रहेको छ। र यता अनिल शाहको कुरा गर्दाखेरि अनिल शाह चाहिँ विशेष गरी T20 फर्मेटमा पहिलो बलबाटै छक्का हान्न सक्ने खेलाडी हो जस्तो मलाई लाग्छ। मलाई मात्रै होइन, धेरैजनालाई लाग्न सक्छ, किनभने उनले त्यो देखाएका छन्, निकै राम्रो प्रदर्शन गर्न सक्छन्, उनी आक्रामक खेल चाहिँ खेल्न सक्छन्। र अब T20 format अन्तर्गत नेपालले वर्ल्ड कप क्वालिफायर खेल्दैछ र लगत्तै खेल्दैछ वेस्ट इन्डिज सिरिज पश्चात। र जुन हिसाबको टिम बन्दैछ नेपाली राष्ट्रिय क्रिकेट टिमको र जुन हिसाबको हाम्रो ओपनिङ जोडी रहेको छ, त्यसको लागि एउटा विकल्प चाहिन्थ्यो या चाहिँदैन थियो भन्ने क्वेसन चाहिँ आएको छ। मेरो हिसाबले विकल्प चाहिँ चाहिन्थ्यो, हुनुपर्थ्यो अनिल शाह चाहिँ टिममा। उनको प्रदर्शन यति बेला मिक्स छ। अहिलेको हिसाबले हेर्ने हो भने उनी आउट अफ फर्म चलिरहेका छन्। अनिल शाह चान्सेस पनि पाएका हुन्, तर त्यो चान्सेसलाई उनले ग्र्याब गर्न सकेनन्। र अबको नेपाली राष्ट्रिय क्रिकेट टिमको जोर्नी भनेको जसले राम्रो प्रदर्शन गर्छ त्यसैले स्थान बनाउँछ भन्ने रहेको छ। कोचको भिजन पनि त्यही रहेको छ। 2 खेल चान्स दिने, 3 खेल चान्स दिने, 4 खेल चान्स दिने, त्यो पनि गर्न सकेन भने त्यसको विकल्प खोज्ने। कोचले पहिले भनिसकेका छन्, जसले राम्रो प्रदर्शन गर्छ त्यसले टिममा स्थान बनाउँछ र भने जस्तो प्रदर्शन चाहिँ यति बेला आउन सकेको छैन। तर के त आसिफ शेखले चाहिँ अब यही लेभलको पर्फर्मेन्स वेस्ट इन्डिज सिरिजमा गऱ्यो भने उनलाई चाहिँ विकल्प चाहिन्छ कि चाहिँदैन? कुशल भुर्तेलको पनि त्यति राम्रो ब्याटिङ चाहिँ हुन सकेको छैन। भले उनले टप एन्ड T20 series अन्तर्गत चाहिँ अलिकति स्टार्ट लिए तापनि त्यसलाई चाहिँ बिग स्कोरमा कन्भर्ट गर्न सकेका छैनन्। यही कारणले मेरो हिसाबले चाहिँ अनिल शाह चाहिँ हुनुपर्थ्यो, उनी उत्कृष्ट विकल्प थिए जस्तो लाग्छ मलाई, कुशल भुर्तेल या आसिफ शेख जसको भए पनि। किनभने यति बेला नेपालको ड्रिम प्रोजेक्ट रहेको छ वेस्ट इन्डिज सिरिज पश्चात लगत्तै वर्ल्ड कप क्वालिफायर, र त्यसको लागि एउटा बेस्ट टिम बनाउने तयारी भइरहेको छ। र मेरो हिसाबले चाहिँ यो जुन वेस्ट इन्डिज सिरिज थियो त्यसमा अनिल शाहलाई चाहिँ कम्तीमा पनि टिममा राख्नुपर्ने थियो, स्क्वाडमा राख्नुपर्ने थियो मलाई जस्तो चाहिँ फिल हुन्छ। तपाईँहरूलाई के लाग्छ? के यो एउटा बिग लस भएको छ नेपाली क्रिकेट टिमलाई? हालाकि उनले आसाम सिरिजमा चाहिँ एउटा अर्धशतक प्रहार गरे, टिमलाई चाहिँ च्याम्पियन बनाए, तर उनको त्योभन्दा अलावा खासै पर्फर्मेन्स चाहिँ आउन सकेको थिएन, दुःखका साथ भन्नुपर्छ। यही कारणले गर्दा हो उनले टिममा स्थान बनाउन नसकेको। नत्र भने यदि यो आसाम सिरिजमा उनले आफूलाई प्रुभ गरेका थिए भने उनी स्क्वाडमा हुने थिए। आदिल आलम एकैचोटि नेपाली राष्ट्रिय क्रिकेट टिममा फर्किए आसाम सिरिज पश्चात। सन्दीप जोरा निकै लामो समयदेखि आउट अफ फर्म चलिरहेका थिए, आसाम सिरिजमा निकै राम्रो प्रदर्शन गरे, उनी टिममा फर्किए, तर अनिल शाहको चाहिँ पर्फर्मेन्स आउन सकेन। सायद उनलाई क्याप्टेन्सीको प्रेसर थियो होला, सायद के थियो, यसले गर्दा पनि हुनसक्छ। र आशा गरौँ अब चाहिँ अहिलेसम्म नेपालको चाहिँ वर्ल्ड कप क्वालिफायरको लागि टिम छनौट भएको छैन र अब यस वेस्ट इन्डिज सिरिज पश्चात चाहिँ टिम छनौट हुनेछ र यसमा चाहिँ हामीले फेरि अनिल शाहलाई चाहिँ जब टिमको स्क्वाड बन्नेछ त्यसमा चाहिँ देख्न पाउनेछौँ। तपाईँहरूलाई के लाग्छ यस विषयमा आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। के अनिल शाहलाई चाहिँ टिमबाट चाहिँ स्क्वाडमा नराख्नुले गर्दा के नेपाली टिमले ठुलो गल्ती गरेको हो या कुनै फरक पर्दैन, के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।